तिर्जा प्रथा भन्ने हुन्थ्यो। तिर्जा प्रथामा चाहिँ सिपाहीहरूलाई तलबहरू नदिने, तलब कर्मचारीहरूलाई तलबको सट्टा कुनै गाउँको बालीनाली उठाएर खानु भन्ने आदेश दिने, तलब नदिने तर तलबको सट्टा चाहिँ बालीनाली उठाएर खानु भन्ने आदेश दिने, यस्तो प्रथालाई चाहिँ तिर्जा प्रथा भनेर भनिन्छ। कर्मचारीलाई कुनै ठाउँको कर्मचारी कुनै ठाउँको बाली उठाएर खानु भन्ने, अब धान गहुँ जे जे पाक्छ गाउँमा त्यो गाउँमा काम गर्ने कर्मचारीहरूले त्यो गाउँमा कसकोमा के के उब्जाउ हुन्छ त्यसैलाई नै उसले के गर्ने भयो त प्रयोग गर्ने भयो, त्यही खाएर चाहिँ जीविकोपार्जन गर्ने भयो। यो प्रथालाई चाहिँ तिर्जा प्रथा भनिन्छ। कुनै ठाउँको उब्जनी, कर्मचारीलाई कुनै ठाउँको उब्जनी उठाएर खाने आदेश दिने, उब्जनी उठाएर खाने आदेश दिने प्रथालाई तिर्जा प्रथा भनेर भनिन्छ। अब त्यस्तो जबरजस्ती हप्ता असुल गरे जस्तो होइन, जबरजस्ती होइन। जस्तो हाम्रो अहिले पनि के छ भने डोलाजी भनेको केटाको घरमा डोला लिएर बिहे गर्ने होइन सर। बिहे गरेर केटीको घरमा, केटीको यो डोलाजी तपाईँले भने यो डोलाजी भने त्यो डोला प्रथाको सुरुवात प्रताप मल्लको पालामा भएको वाला त्यो डोलाजी भनेको चाहिँ डोला ल्याएर पहिलोपटक सुरु गरेका भन्ने हो। यो डोलाजी भनेको अब विशेष त केटाको घरमा बिहे गरेर केटीको घरमा जाने के, उसरी चलन चाहिँ के हुन्छ, केटाको घरमा जाने चलन, केटीको घरमा बिहे हुने अनि केटाको घरमा जाने चलन हुन्छ नि त है। हो, यहाँ चाहिँ के हुन्छ भने यो डोलाजी प्रथामा गोत्र धारण गर्ने हो। तपाईँले भनेको त्यो डोलाजी प्रथा भने चाहिँ प्रताप मल्लले सुरु गरेको डोला प्रथा हो कि, त्यो डोला प्रथा हो। डोलाजी प्रथा भनेको गोत्र धारण गर्ने महिलाको, महिलाकै घरमा बस्ने, पुरुषको घरमा बिहे गरेर महिलाको घरमा गएर बस्ने, यो प्रथा है यो डोलाजी भनेको। अनि तिर्जा प्रथा भनेको कर्मचारीलाई कुनै पनि ठाउँको उब्जनी, त्यहाँको जे जति उब्जनी हुन्छ त्यो उठाएर खानु भन्ने आदेश हुन्छ कर्मचारीलाई, त्यो अनुसार कर्मचारीले त्यही उब्जनी उठाएर खान्छन्। यस्तो प्रथालाई चाहिँ तिर्जा प्रथा भनेर भन्छौँ है त। ल, यी हुन् प्रथाहरू। ल, अब कुन प्रथाको कहिले उन्मूलन भयो भन्ने हेर्छौँ। घर चाहिँ बस्ने वाला, घर चाहिँ बस्ने भने आफ्नो गोत्र रहेर घर चाहिँ बस्दैनन्, गोत्र पनि श्रीमतीकै गोत्र धारण गर्ने। जयस्थिति मल्लले गरेका थिए नि त, श्रीमतीको गोत्र धारण गरेर राजा भएका हुन् नि त जयस्थिति मल्ल। थर चाहिँ श्रीमतीको हो, त्यही हो, त्यही हो। हेमाजीले भन्नुभयो घर चाहिँ जस्तै भयो तर थर चाहिँ के हुनु पर्यो, श्रीमतीको हुनु पर्यो। जयस्थिति मल्लको बारेमा पढ्नुभयो कि नै? जयस्थिति मल्ल।